हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पीयूष धारामा। Welcome back you all है त। ल, अहिलेसम्म चाहिँ हाम्रो चलिरहेको सिरिजमा ज्योमेट्री, हाम्रो ज्योमेट्री कहाँ आयो? ज्योमेट्री त अगाडि एन्ड भइसकेको थियो होइन? आज के ज्योमेट्री एन्ड भएर अल्जेब्रा पनि एन्ड भएर अब भइसकेको छ। त्यसपछि अब हाम्रो च्याप्टर भनेको यो के आयो, इक्वेसन लाइन एन्ड इनइक्वालिटी भन्छ है। यसरी इक्वेसन च्याप्टरको नाम होला, च्याप्टरको नाम रहेको छ, हेर च्याप्टरको नाम रहेको छ इक्वेसन ग्राफ एन्ड इनइक्वालिटिज। इनइक्वालिटी अब हेर, तिमीहरूको सिलेबसमा अहिले तिमीहरूलाई इनइक्वालिटी सल्भ गर भनेर दिएको छैन हेर, त्यसैले यसको बारेमा मैले कुरा गरेन, किनकि यसलाई सल्भ गर्नको लागि तिमीहरूलाई एउटा वेभी कर्भ मेथड भन्ने कुरा तिमीहरूलाई जान्नुपर्ने हो। तिमीहरूको सिलेबसमा अहिले टाढा टाढासम्म काहीँ पनि छैन, त्यसैले यसको बारेमा मैले कुरा गरेन। तिमीहरूलाई इक्वेसन र ग्राफको बारेमा कुरा गरौँ। इक्वेसन भनेको तिमीहरूको समीकरण भन्छ यसलाई नेपालीमा है। ग्राफ भनेको त ग्राफै भनेको अब के नामै छैन यसको। इनइक्वालिटीलाई नेपालीमा भनिन्छ असमानता। म तिमीहरूलाई सबको मिनिङ बुझाउँछु पहिला। जस्तो समीकरण भनेको कस्तो भन्दाखेरि कसैलाई पनि तिमीहरूले एकातिर एउटा क्वान्टिटी राख, बाँकी इक्वल टु गरेर सबै अर्कोतिर राखिदियो भने त्यसलाई भनिन्छ समीकरण या इक्वेसन। इक्जाम्पलको लागि जस्तो x square plus 5x plus 6 equal to 0 लेखिदियो भने यो एउटा मेरो समीकरण भयो, क्वाड्रेटिक इक्वेसन भन्छ यसलाई, द्विघातीय समीकरण भयो। त्यस्तै एक्स प्लस वाई बराबर 3 भनेर मैले लेखिदिएँ भने यो पनि तिमीहरूको एउटा समीकरण भयो है। ग्राफ भनेको त ग्राफ भनेको के बुझाउ त्यसमा अब है। अब असमानता भनेको कस्तो भन्दाखेरि जस्तो हेर त तिमीहरूलाई यही क्वेसनमा हो x plus y greater than 3 या greater than or equal to 3, less than 3 या less than equal to 3 भनेर यसरी मैले लेखिदिएँ भने यिनीहरू चारवटा साइन जहाँ जहाँ आउँछ, यो साइन जुन जुन ठाउँमा आउँछ नि त्यति बेला तिमीहरूलाई यो जो बनिरहेको हुन्छ यसलाई भनिन्छ इनइक्वालिटी या असमानता। कुरो बुझ्यो? ल यही हो, यसमा अरू केही पनि जान्नुपर्ने कुरा छैन। तर तिमीहरूलाई जान्नुपर्ने कुरो के हो भन्दाखेरि तिमीहरूलाई इक्वेसन सल्भ ग्राफमा अहिले एकछिनमा आउला। ल तिमीहरूको च्याप्टरको स्टार्टिङमा तिमीहरूको इक्वेसन सल्भ गर्नबाट हुन्छ कि। जस्तो इक्जाम्पलको लागि हेर त, मैले एउटा क्वेसन तिमीहरूलाई सिम्पल क्वेसन दिन्छु, 5x minus 2 equal to 23 भनेपछि अब यसलाई सल्भ गरेर तिमीहरूले एक्सको भ्यालु निकाल भन्छ। अब कसरी सल्भ गर्छौ? 3लाई उता लैजाऊ कति भयो, यसरी 2लाई उता लैजाऊ कति भयो 25, 5x बराबर 25 र एक्स बराबर 5। हेर एक्स बराबर कहिले काहीँ तिम्रो जस्तो भनौँ यो एन्सर सही आयो कि आएन भनेर तिमीहरूलाई डाउट लाग्यो भने फेरि यो एक्सको ठाउँमा 5 हालेर हेर, यदि यहाँ हेर्दा कति हुन्छ, 5 पञ्चा 25 माइनस 2 23 है त। 5 इन्टु 5 माइनस 2 कति भयो, 25 माइनस 2 बराबर 23। त्यसो भए 23 यहाँ आएको छ भनेपछि हाम्रो एन्सर मिल्यो। यसरी तिमीहरूले चेक गर्न सक्छौ है। ल यसको भन्नुको मतलब के हो भने हामीले एक्सको यस्तो भ्यालु निकाल्नु छ जसले चाहिँ यसलाई सेटिस्फाई गरोस्, जसले चाहिँ यसलाई के भन्छ सन्तुष्ट पारोस् है। ल त्यसो भए एउटा अर्को क्वेसन हामी हेरौँ। जस्तो इक्जाम्पलको लागि अब यहाँ जे पनि हुनसक्छ, x Y Z P Q R S जे पनि दिन सक्छ है। अब एक्स भनेर एक्समा मात्र अट्केर काम नगर्नु है त, कति एक्सकै चक्करमा अट्क्या होला होइन। ल छोड, ती कुराहरू पछि गर्दै गरौँ ल। ल 3 upon y plus 1 equal to 5 by y। अब हेर त, तिमीहरूले अब यस्तो क्वेसनलाई सल्भ गर्नलाई के गर्नु पर्यो, सबभन्दा पहिला यहाँ एलसिएम ल्याऊ। एलसिएम भनेको के हो, दुइटामा साझा केही आउँछ? आउँदैन। त्यसो भए दुइटालाई मल्टिप्लाई गरिदियो, अब अरू केही बाँकी छैन। दुइटामा केही पनि साझा आएन, 1 साझा आएको भए जस्तो बुझेर गर्दा नि भयो, तिमीहरूको इच्छा। यहाँ हेर, दुइटालाई मल्टिप्लाई गर्दा a minus b a plus b, त्यसरी मैले डाइरेक्टली वाई स्क्वायर माइनस 1 लेख्न पाउँछु। पायो? पायो है त। त्यसो भए अर्को हेर त, यो कति भयो तिमीहरूको 2 वाई प्लस 2। अब यो मैले तिमीहरूलाई अगाडि सिकाइसकेको थिएँ कसरी गर्ने, त्यही पनि म फेरि भन्न लाग्छु, एकचोटि ध्यान दिएर हेर। यहाँ हेर, तिमीहरूको दुइटै मल्टिप्लाई भएको छ कि छैन, y minus 1 upon y plus 1 है। अब हेर, यिनीहरू दुइटा भनेको तिमीहरूको लस आएको, एलसिएम आएको। अब तिमीहरूलाई यहाँ हेर त, तिमीहरूलाई वाई माइनस 1 दिएको छ कि छैन यसको तल। अब यो वाई माइनस 1ले यसलाई डिभाइड गर, यसलाई डिभाइड गर्नु पर्यो। यहाँ हेर त, वाई माइनस 1 र वाई माइनस 1 त काटियो, अब बच्यो के, बच्यो तिमीहरूको वाई प्लस 1। अब यो वाई प्लस 1ले तिमीहरूको 2लाई मल्टिप्लाई गर्नु पर्यो। कुरो बुझ्यो? ल हो, त्यसैले 2 प्लस 2 आयो। अब त्यसै गरी 3को पनि त्यस्तै गर, 3 वाई माइनस 3 बराबर 5 वाई। अब केही छ यसमा सोध्नुपर्ने? अब त केही भन्नु होला है त। ल त्यसपछि अब हेर त, 2 3 कति भयो, 5 वाई, 2।
2बाट 3 घट्यो कति भयो? -1। त्यसो भए -1 by y square minus 1 बराबर 5 बाई why. अब क्रस मल्टिप्लाई गरिदियो है, क्रस मल्टिप्लाई यसले यसलाई, यसले यसलाई। त्यसो भए वाइले फाइभ वाइलाई गर्दाखेरि कति भयो? 5 y square minus y equal to 5 y square, 5 y square minus 5 है। अब हेर, तिमीहरूको एउटा कुरामा तिमीहरूलाई यहाँ कन्सेप्ट वाइज पनि भन्न चाहन्छु। जस्तो यहाँ हेर्दा तिमीहरूको दुइटैतिर प्लस छ, यो र यो त काटियो है, त्यो र त्यो काटियो। तर एउटा कुरा याद राख, यदि यहाँ तिमीहरूलाई यो के भन्छन् वाइको सबै सोल्युसन निकाल भनेर तिमीहरूलाई भन्यो भनेपछि तिमीहरूले अब जस्तो तिमीहरूले खास देखिने भनेको मल्टिप्लिकेसनमा पो, यहाँ त्यति खासै युजफुल छैन तिमीहरूलाई, त्यो धेरै माथि कुरा भयो, त्यो अहिले भएर तिमीहरूले बुझ्ने होइनौ। छोड, एक काम गर, तिमीहरूलाई माइनस why बराबर -5 छ नि। अब हेर, तिमीहरूले दुईतिर माइनस माइनस काटिदिन्छ, तर यो तरिका गलत हो। काट्नलाई काटिन्छ तर यो तरिका गलत हो। यसको लागि हामीले के गर्नुपर्छ भने हामीले दुइटैतिर, हामीले खासमा के गरे हौँ, हामीले दुइटैतिर -1ले मल्टिप्लाई गरे हौँ, अनि मात्रै यो चिज हटेको, माइनस माइनस प्लस भएको। तर भन्नेलाई सिधा टिचरहरूले के गरिदिन्छन्, माइनस माइनस काट्यो भनेर छोडिदिन्छन्, तर वास्तवमा त्यस्तो भएको होइन, यो यसरी माइनस वानले मल्टिप्लाई गरे है। यति कुरा बुझ्नु। त्यसो भए वाइको बराबर भ्यालु कति आयो? 5। अब तिमीहरूलाई चेक गर्नु पर्यो मिलेको मिलेन भनेर, यो वाइलाई यहाँ राखेर हेर, यदि यति यिन दुइटाको आरएचएस र एलएचएस दुइटैतिर बराबर आउँछ भने चाहिँ तिमीहरूको वाइको भ्यालु ठिक छ, नत्र भने केही न केही हिसाब गल्ती भयो। कुरो बुझ्यो? बढाउँ अगाडि, मेटाउँ यसलाई। ल, यो मैले तिमीहरूलाई सामान्य एउटा नमुना जस्तो देखाइदिएँ। अब हेर, तिमीहरूलाई कुनै पनि इक्वेसन सल्भ गर्नु पर्यो भने, कुनै पनि समीकरण तिमीहरूलाई हल गर्नु पर्यो भने तिमीहरूसँग जनरली तीनवटा मेथड हुन्छ, जसलाई सबभन्दा पहिलो इजी मेथड हामी मान्छौँ, त्यो भनेको ग्राफ मेथड। केही गर्नु पर्दैन तिमीहरूलाई यहाँ, मैले भन्छु है ग्राफ मेथड। अर्को तिमीहरूको हुन्छ इलिमिनेसन मेथड भन्छ है, अर्को के भन्छ यसलाई? इलिमिनेसन। यसलाई नेपालीमा पनि म नाम लेख्छु एकैछिन, भर्खर मलाई इङ्ग्लिसमा लेख्नु त मैले नेपालीमा लेख्छु है। ल, इलिमिनेसन मेथड भन्छ है त। त्यसै गरी तेस्रो तिमीहरूको हुन्छ हेर, के भन्छ यसलाई प्रतिस्थापन विधि भन्छ। ए नेपालीमा पकाए, नेपालीमा आयो। तिमीहरूलाई अर्को भन्छ तिमीहरूलाई सब्सटिट्युसन मेथड, सब्सटिट्युसन मेथड है। यसलाई ग्राफको त ग्राफ विधि नै भएको, मेथडलाई विधि मिलाएर लेख्नु है, ग्राफ विधि। इलिमिनेसनलाई भनिन्छ हटाउने विधि भन्छ है, यसलाई हटाउने विधि है त। ल, अर्को तिमीहरूको भन्छ प्रतिस्थापन विधि। म तिमीहरूको एउटा सानो यसको एउटा मिनिङ भनिदिन्छु, त्यसपछि हामी क्वेसन सल्भतिर गर्न लाग्यो हो। क्वेसन सल्भ गर्न लाग्यो, त्यहाँबाट तिमीहरूले आफै क्लियर भइहाल्छ है त। तिमीहरूको ग्राफमा त के हुन्छ भन्दाखेरि तिमीहरूलाई ग्राफमा तिमीहरूलाई कसरी क्वेसन दिन्छ भनेपछि जस्तो हेर त, दुईवटा इक्वेसन जस्तो जे पनि दिन्छ तिमीहरूलाई लाइनहरूको बारेमा है। यो अहिले हामी कुरा गरिरहेको छौँ लिनियर इक्वेसनको बारेमा है, लिनियर इक्वेसनको बारेमा, लिनियर इक्वेसन, रेखीय समीकरण, के रेखीय समीकरणको बारेमा कुरा गरिरहेका छौँ। रेखीय समीकरण भनेको कस्तो भन्दाखेरि तिमीहरूको डिग्री 1 भएको इक्वेसन, के डिग्री 1 भएको इक्वेसन। जस्तो यहाँ हेर त, तिमीहरूलाई यहाँ y को पनि भ्यालु पावर 1 छ, x को पनि पावर 1 छ, भनेपछि यो इक्वेसनको डिग्री कति होला भने 1। त्यसो भए तिमीहरूलाई यहाँ रेखीय समीकरण को या के भन्छ लिनियर इक्वेसनको मात्रै कुरो गरिने हो है त, ग्राफ विधिबाट सल्भ गर्दाखेरि, अरू यहाँ त्यसरी सल्भ हुँदैन है त। त्यसो भए अर्को तिमीहरूको जस्तो इक्वेसन दिइदियो तिमीहरूलाई, के दिइदियो भन्दाखेरि एकचोटि पख है, जे पनि दिन सकिन्छ। जस्तो यहाँ y बराबर x minus 2 दिइदियो। अब तिमीहरूले के गर्ने, यसलाई सल्भ गर्नको लागि तिमीहरूले एउटा तालिका बनाऊ, तालिका, त्यो तालिका या टेबलमा के लेख भन्दाखेरि एउटा माथि x लेख, तल y लेख। अब तिमीहरूले x को भ्यालु ऱ्यान्डमली आफ्नो मनमर्जीले चुज गर्दै जाऊ है, x को भ्यालु जे पनि चुज गर। जस्तो म इक्जाम्पलको लागि 0, 1 र 2 लिन्छु है, तिमीहरू जे पनि लिन सक्छौ, 3, 4, 5 पनि लिन सक्छौ है त। ल, त्यसमा यहाँ हेर त, अब तिमीहरू यहाँ x को ठाउँमा 0 राखेर हेर, y बराबर 4 माइनस 0 कति भयो? 4। त्यसो भए भ्यालु कति आयो? 4 है त। त्यसै गरी y को ठाउँमा या x को ठाउँमा तिमीहरू 1 राखेर हेर, 4 माइनस 1 कति भयो? y को भ्यालु 3। यसरी तिमीहरू भ्यालु राख्दै जाऊ अनि y को भ्यालु निकाल्दै जाऊ, यहाँ भर्दै जाऊ। त्यसो भए कति आयो यहाँ y को भ्यालु 3। अब x को ठाउँमा 2 राखेर हेर त, 4बाट 2 घट्यो कति भयो? 2। त्यसो भए y को भ्यालु 2 आयो है। ल, यहाँ एकछिन है, 2 आयो है। ल, त्यसो भए यो क्वेसनमा यो अर्को लाइनमा पनि त्यसै गर, अर्को लाइनमा पनि त्यसै गर। तिमीहरू जस्तो एउटा फेरि एउटा तालिका बनाऊ, त्यसमा तिमीहरू ल यसरी कम्तीमा दुईटा बनाउनु पर्यो, कम्तीमा दुईटा, तर तिनटा बनाएपछि राम्रो देखिन्छ, त्यसैले म तिनटा बनाइदिन्छु है त। ल तिमीहरू तिनटा, कम्तीमा तिनटा तिमीहरू बनाऊ है। ल तिनभन्दा माथि जति पनि बनाउँछ, 4 5 6। अब हेर नम्बर कसैले जति पनि राख्न भन्छ, जस्तो तिमीहरू 5 6 7 8 9 10 एक्सको ठाउँमा जति पनि राख्न भन्छ तिमीहरूको मर्जी है, तर म सजिलोको लागि सानो सानो नम्बर लिन्छु। त्यसो भए हेर, अब जस्तो वाइको ठाउँमा आयो, अब यहाँ वाइ र अरे एक्स र वाइ बनाऊ, फेरि मैले के लिएँ 0 1 र 2 नम्बर लिइदिन्छु। अब यहाँ हेर, एक्सको ठाउँमा 0 राख्यो भने यहाँ के हुन लाग्छ, यदि यहाँ एक्सको ठाउँमा 0 राख्यो भने वाइको भ्यालु कति आउन लाग्छ, -2। त्यसै गरी यदि मलाई 1को ठाउँमा, यदि मलाई यो सरी एक्सको ठाउँमा मैले 1 राखिदिएँ भने कति आउँछ मेरो -1। त्यसै गरी एक्सको ठाउँमा 2 राखिदिएँ भने वाइको भ्यालु कति आउँछ 0। अब तिमीहरूलाई म एउटा इन्ट्रेस्टिङ चिज भन्छु, हेर है। अलि तल भएको देख्यो कि होइन भन्दै है त। ल तिमीहरूले एउटा म इन्ट्रेस्टिङ चिज भन्छु, हेर। त्यो इन्ट्रेस्टिङ चिज के हो भन्दाखेरि, जस्तो तिमीहरूले अब एउटा चिज दिमागमा डाउट लाग्न सक्छ है, कतिको दिमागमा डाउट लाग्न सक्छ, डाउट आउनु पनि पर्छ है, डाउट आएको राम्रो कुरो हो है, राम्रो चिजको लागि डाउट आउनु राम्रो कुरो। त्यसो भए यहाँ सुन त, तिमीहरूलाई यदि कतिको दिमागमा डाउट लागेर सर यहाँबाट आउने जहिले पनि तिमीहरूको स्ट्रेट लाइनको इक्वेसनै हो भनेर दिमागमा डाउट आउन सक्छ है। त्यो तिमीहरूको अहिले देखिन्छ पक्का है। म तिमीहरूलाई यहाँ ग्राफ एउटा बनाउने ट्राई गर्छु, त्यो तिमीहरूको ग्राफमा कसरी हुन्छ। अब हेर, तिमीहरूले यो पोइन्ट्स त निकाल्यौ, पोइन्ट्स त निकाल्यौ, अब तिमीहरूको पोइन्ट्स मात्रै निकालेर त भएन नि, तिमीहरूले यसलाई सल्भ गर्नको लागि अब अलिकति तिगडम अझै लाउनु पर्यो। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि तिमीहरूको यहाँ हेर त, तिमीहरूको यहाँ हेर त, एक्स र वाइको जति पनि यहाँ जोडा बन्न छ नि, एउटा जोडा बनाउँदा जस्तो यो क्वेसनमा हेर, यो तालिकामा हेर, एक्स एउटा 0, इन दुईटा एउटा जोडा, इन दुईटा एउटा जोडा, इन दुईटा एउटा जोडा, 0, 4 मा एउटा जोडा बन्यो, त्यसै गरी 1, 3 मा अर्को जोडा बन्यो र अर्को 2, 2 मा अर्को जोडा बन्यो। त्यसो भए यिन तिनटै जोडा भनेको तिमीहरूको एक्स कमा वाइ हो, यो तिमीहरूको एक्स हो, यो तिमीहरूको वाइ हो है, सबैमा तिमीहरूको एक्स कमा वाइ हो। त्यसो भए यो मेरो निर्देशाङ्क भयो, यो मेरो कोअर्डिनेट्स भयो। यसलाई मैले लगेर ग्राफमा फिट गर्नुपर्छ, ग्राफमा हाल्ने। अब अहिलेको लागि म यत्तिकै ऱ्यान्डमली बनाएर देखाइदिन्छु है। जस्तो 0, 4 भनेपछि तिमीहरूको यहाँनिर कहीँ पर्यो, त्यस्तै गरी 1, 3 भन्नु जस्तो तिमीहरूको यहाँ कहीँ पर्यो, तिमीहरूको 2, 2 भन्नु जस्तो तिमीहरूको यहाँ कहीँ पर्यो। त्यसैले मैले अब यहाँ तिनीहरूलाई जोडिदिएँ भने एउटा स्ट्रेट लाइन बन्छ। अब तिमीहरूको दिमागमा डाउट आउन सक्छ के सर यो सधैँ स्ट्रेट लाइन नै बन्ने हो? हेर, तिमीहरूले 9 क्लासमा त्यो अप्सनल म्याथ लिन्छौ भनेपछि त्यहाँ तिमीहरूले एउटा चिज देख्छौ, तिमीहरूले देख्छौ y बराबर mx plus c भनेर है। हेर, यदि यो हेर्नमा यस्तै तिमीहरूको इक्वेसन बनेर आयो भनेपछि त्यो इक्वेसन, त्यो समीकरण जहिले पनि एउटा सरल रेखाको हो या एउटा स्ट्रेट लाइनको हो भनेर तिमीहरूले भन्न सक्छौ है। कसरी थाहा हुन्छ? यहाँ हेर, y छ, y छ, बराबर छ, बराबर छ। त्यसपछि यहाँ हेर त, यो जो m छ नि, m भनेको तिमीहरूको खासमा झुकाव हो। झुकाव भनेको मैले तिमीहरूलाई कोअर्डिनेट ज्योमेट्रीमा, कोअर्डिनेट ज्योमेट्री भर्खर अझै आएको छैन के हो है, नत्र त्यहाँ म तिमीहरूलाई एक्चुली बुझाइदिन्छु कि पढाइसकेँ मैले, ए पढाइसकेँ है कोअर्डिनेट ज्योमेट्री। त्यहाँ मैले थिटाको बारेमा पढाएको थिएँ कि थिएन? झुकाव। यहाँ हेर, पोजिटिभ एक्स एक्सिससँग, पोजिटिभ एक्स अक्षसँग यसले कति एङ्गल बनाएको छ त्यसलाई भन्छ झुकाव। अहिले म तिमीलाई ती झुकावको बारेमा तिमीलाई डेप्थमा जाने होइन, तिमीहरूलाई यो भनेको झुकाव हो र एम भनेको यहाँ झुकाव हो है। त्यसो भए तिमीहरूलाई यो एम भनेको तिमीहरूको प्लसमा पनि हुनसक्छ, माइनसमा पनि हुनसक्छ, तिमीहरूको एम 0 पनि हुनसक्छ। कति कति बेला तिमीहरूको वाइ बराबर जस्तो 4 दिदियो भनेपछि तिमीहरूको यो पनि सरल रेखाको इक्वेसन हो है, सरल रेखाको समीकरण हो, यसरी जान्छ है। त्यसो भए यो पोजिटिभ नेगेटिभ 0 जति पनि हुनसक्छ। अब यहाँ हेर, यहाँ तिमीहरूको -1 छ एमको भ्यालु, कम्पेयर गरेर हेर त, यदि यहाँ एमको ठाउँमा मैले -1 राखिदिएँ भने यो माइनस एक्स हुने हो कि होइन? त्यसो भए यहाँ एमको भ्यालु कति रहेछ? -1 है। त्यसो भए यो सी पनि तिमीहरूको पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, 0 पनि हुनसक्छ। जस्तो भर्खर मैले दिएको थिएँ नि वाइ बराबर 4मा, यहाँ तिमीहरूको एम 0। अब जस्तो तिमीहरूको वाइ बराबर 2x दिदियो भने यो ठाउँमा तिमीहरूको सीको भ्यालु 0 छ है। यस्तो इक्वेसन सीको भ्यालु 0 भनेको यस्तो सी भनेको के हो भन्दाखेरि तिमीहरूको यहाँ हेर, एक्सको भ्यालु 0 हुँदाखेरि यसरी एक्सको भ्यालु 0 हुँदाखेरि वाइको भ्यालु कति छ भनेर जसलाई भन्छ त्यसलाई भनिन्छ सी है। यो तिमीहरूको सी हो। जस्तो यो केसमा तिमीहरूको कति छ सी? यो केसमा तिमीहरूको 4 छ। तर जति हरेकचोटि तिमीहरूको यसरी नै आउनुपर्छ जरुरी छैन। यदि तिमीहरूको सी नै 0 भइदियो भने यो लाइन तिमीहरूको यसरी बिचबाट सेन्टर भएर जान्छ है। त्यसो भए त्यो जे पनि हुनसक्छ। यदि अब हेर फर्मेट चिन्ह के, फर्मेट तिमीहरूको y बराबर mx plus c हुनु पर्यो, डिग्री 1 हुनु पर्यो, त्यही हो। सबै तिमीहरूको स्ट्रेट लाइन नै भन्ने हो। अब कसैले भन्ला कि सर y बराबर x square plus 5x plus 6 यस्तो कुनै छ भने कि यसको पनि स्ट्रेट लाइन भन्ने हो? भन्दैन। किन मैले अगाडि भनिसकेँ, हेर यसको लागि तिमीहरूको डिग्री 1 हुनुपर्छ, तर यहाँ डिग्री कति छ? 2 है। त्यसो भए यहाँ भन्दैन यस्तो केसमा है त। ल त्यसो भए अब हेर त, तिमीहरूले अब यसलाई इनपुट गरेर हेर, जस्तो एकछिनको लागि मानिदेऊ 0, -2 कहाँ पर्ला? कतै यतैतिर पर्ला है। त्यसो भए 1, -1 कतै यहाँतिर पर्ला। त्यसै गरी तिमीहरूको 2, 0 भनेपछि कहीँ यतातिर पर्ला है। त्यसो भए यसलाई पनि जोड्ने यसरी। अब हेर तिमीहरूको एक ठाउँमा यो काट्यो कि काटेन, म त्यहाँ कलर गरेर देखाउँछु। यहाँ हेर तिमीहरूको यो ठाउँमा जुन पोइन्ट काटिन्छ यो पनि केही न केही एक्स र कमा वाइकै फर्ममा आउने हो, किनकि यो पनि निर्देशाङ्कै हुने हो। त्यति बेला तिमीहरूको जस्तो एकछिनको लागि मान, जस्तो त्यहाँनिर काटियो भने अलिकति माथि छ होइन त, एकछिनको लागि मान जस्तो तिमीहरूको 3, 1 तिमीहरूको यो काटिएको पोइन्ट हो एकछिनको लागि मान। त्यसो भए मेरो यो इक्वेसन हेर, यिनीहरू दुईटा काटिएको पोइन्ट भन्नुको मतलब के, यहाँबाट जो मेरो एक्सको भ्यालु 3 र वाइको भ्यालु 1 आउँदैछ नि, वाइ भनेको 1 एक्स भनेको 3 जो आउँदैछ, यो एक्स बराबर 3 र वाइ बराबर 1 ले यिनीहरू दुईटै रेखालाई सेटिस्फाई गर्नु पर्यो, दुईटै इक्वेसनलाई तिमीहरूको सल्भ हुनु पर्यो आपसमा, त्यसलाई सन्तुष्ट पार्नु पर्यो। कुरो बुझ्यो? हो, यो हो तिमीहरूको ग्राफ विधि, एकदम सजिलो है, सबै सजिलो छन्, अप्ठ्यारो कुनै पनि छैन, बस मेरो फ्लोमा बग्दै जाऊ है। ल मेटाउँ यसलाई, बढाउँ अगाडि अर्को मेथडमा। ल है त मेटाएँ। ल स्क्रिनसट अलिकति ब्याक गरेर ल्याऊ, मैले मेटाइहालेँ अब। ल ल त्यसो भए ग्राफमा योभन्दा बाहेक तिमीहरूलाई केही सोध्नै नहेर, मबाट चाहे तिमीहरू ग्यारेन्टी पेपरमा साइन लगेर जाऊ, केही पनि तिमीहरूको अर्को आयो भने योभन्दा मतलब यो कन्सेप्टभन्दा बाहेक तिमीहरूको ग्राफमा केही पनि आउनेवाला छैन, बुझ्यौ? म साइन गरेर दिन्छु ल है। ल त्यसो भए अर्कोमा हेर त, अर्कोमा हेर त, अर्को तिमीहरूको हट विधि भनेको या मेथड भनेको इलिमिनेसन मेथड हो कि छैन? इलिमिनेसन मेथड, इलिमिनेसन मेथड है त। यो पनि अब म यसलाई तिमीहरूको दुई क्वेसनमा म यो मेथडलाई सकाइदिन्छु है। तर चिन्ता नगर, त्यसो नबुझिने होइन, फेरि हजार हजारमा गराउँदैन, केही पनि चिज हजारमा गराउँदैन है। यसलाई नेपालीमा भन्नुपर्दा हटाउने विधि भनेर भनिन्छ है। अब हेर यो विधिमा के हो भन्दाखेरि तिमीहरूले जस्तो एक्स र वाइको दुईवटा इक्वेसन अगाडि पनि दिएको थियो कि थिएन, त्यस्तै इक्वेसन या त्यस्तै समीकरण यहाँ पनि दिने हो। तर तिमीहरूले कि त एक्सलाई हटाएर सल्भ गर्नु पर्यो कि त वाइलाई हटाएर सल्भ गर्नु पर्यो। त्यसैले यो विधिको नाम हटाउने विधि भनियो। त्यसैले यसलाई इलिमिनेट गर्नु पर्यो हुनाले यसलाई इलिमिनेसन मेथड भनियो। जस्तै म तिमीहरूलाई दुईवटा इक्वेसन लेखेँ मैले यहाँ, एक्स प्लस why बराबर 21 र एक्स माइनस why बराबर कति हो? अब कतिले भन्ला कि सर यहाँ तल पनि प्लस गरेर लेखिदिउँ होइन, प्लस तल पनि प्लस गरेर लेखिदिउँ। अब डाका हो, मलाई एउटा कुरा भन, कुनै पनि दुईवटा नम्बरलाई सँगै जोड्दाखेरि दुईवटा एन्सर आउँछ। हेर्नु त, 2 र 5 यदि मैले कहीँ जोडेँ भने एकचोटि मैले 7 पाएँ, अर्कोचोटि यो 2 र 5 जोड्दाखेरि के मैले 10 पाउने हो र? यो के मैले अर्कोचोटि गर्दाखेरि 10 पाउने हो? अब यस्ता मूर्खताको कुरा गर्दा त कहाँबाट हुन्छ त अनि? तल पनि सर प्लस राखेर भने कसरी हुन्छ है? तिमीहरूको एउटा नम्बरमा एउटा नम्बर जोडेपछि एउटा एन्सर आउने कि दुईवटा एन्सर आउने? एउटा एन्सर आउने हो। त्यसो भए एउटा प्लस एउटा माइनस राखेँ मैले है त। ल अब तिमीहरूलाई यहाँ एक्स र वाइ हटाउनु पऱ्यो भनेपछि तिमीहरूलाई एक्स र वाइ हटाउनको लागि जहिले पनि एउटा कुरा याद राख्नु, तिमीहरूले कि त जोड्नु पर्ने हो कि त घटाउनु पर्ने हो, अरू कुनै विकल्प छैन है। त्यसो भए यहाँ के गरौँ, यहाँ हेर, जस्तो म सिम्पली मैले इक्वेसनलाई जोड दियो भने यहाँ हेर त प्लस why र माइनस why काटिन लान्छ, घटायो भने माइनस एक्स काटिन्छ र यो प्लस why त फेरि यसलाई माइनस गर्नुपर्छ, झन्झ्याउ हुन्थ्यो। त्यसैले मैले के गरेँ, दुइटालाई जोडिदिएँ। अब हेर त एक्स र एक्स जोडेर कति भयो, 2x है, एक्स र एक्स जोडेर कति भयो, 2x, यो भनेको तिमीहरूको 30। त्यसो भए एक्सको भ्यालु यहाँबाट कति आयो, यहाँबाट कति आयो, 15 है। अब यो 15लाई तिमीहरू दुईटा मध्ये जुनै पनि एउटा इक्वेसनमा राख, जस्तो मैले दोस्रोमा राखिदिएँ 15 माइनस why बराबर 9 राखिदिएँ भने यहाँबाट मेरो वाइको भ्यालु कति आयो, 6 है। हो, यसरी सल्भ गरिन्छ हटाउने विधिबाट। ल यसलाई नोट गर, त्यसपछि म एउटा क्वेसन अर्को गराउँछु जसबाट पछि तिमीहरूले जुनै क्वेसन पनि इलिमिनेसन मेथडबाट हटाउन सक्छौ। म सबैको लागि युज हुने जुनसुकै तिमीहरूको यो 1 डिग्री इक्वेसनको डिग्री 1 भएको कुनै पनि रेखीय समीकरणलाई या लिनियर इक्वेसनलाई सल्भ गर्ने एउटा यस्तो मेथड भनिदिन्छु जो हर एक ठाउँमा काम लाग्छ। तिमीहरूले एकचोटि बुझिदियो भनेपछि तिमीहरूले यो च्याप्टर पल्टाएर हेर्नु पर्दैन। कुरो बुझ्यो? ल ल, रामबाण इलाज आयो। त्यसो भए अब जस्तो एउटा इक्वेसन म लिन्छु, यहाँ हेर त, 3x plus 4y बराबर 16 एउटा छ, त्यसै गरी x plus 3y बराबर 7 एउटा छ। अब तिमीहरूलाई सल्भ गर्नु यहाँ तिमीहरूले अब म आफ्नो दिमागमा एउटा चिज बनाऊ, मैले x हटाउने कि y हटाउने भने है। त्यसो भए म यहाँ जस्तो म यहाँ x हटाउनु पऱ्यो भने मैले के गर्नु पर्ला, y हटाउनु पऱ्यो भने के गर्नु पर्ला, दुइटै भन्छु, तिमीहरूलाई जुन सजिलो लाग्छ त्यही गर्नु है त। जस्तो यहाँ हेर, जस्तो अब मैले पहिला मानव एकछिन लागि मैले y हटाउनु छ, त्यसो भए y हटाउनको लागि मैले यहाँको y र यहाँको y बराबर बनाउनु पर्ला। अहिले त 4 छ एउटा 3 छ, अहिले 4 छ एउटा 3 छ। त्यसो भए मैले के गर्नु पर्ला, यहाँ पनि त्यति नै y ल्याउनु। जस्तो यहाँ 4 छ भनेपछि मैले यहाँ पनि 4 बनाउनलाई के न के गर्नु पर्ला। यहाँ 4 बनाउनु पर्ने जरुरी छैन, तर दुइटै ठाउँमा नम्बर एउटा हुनु पर्यो है। किनभने यहाँ जस्तो 10 बनाउन सकियो भने यहाँ पनि मैले 10 बनाउनु पर्ला। जस्तो अब यहाँ 12 बनायो भने यहाँ 12 बनाउनु पर्ला, किनकि काट्नु पर्यो है। त्यसो भए यसको लागि म के गर्छु, सबभन्दा सजिलो तलको मैले y हटाउन लाग्छु कि होइन, y हटाउन लाग्छु। त्यसो भए म तलको y को अगाडि लेखेको नम्बरले म माथि मल्टिप्लाई गरिदिन्छु र माथिको y को अगाडि लेखेको नम्बरले म तल मल्टिप्लाई गरिदिन्छु, टन्टाइ साथ। त्यसै गरी यदि मलाई x हटाउने मन लाग्यो भने म के गर्छु, माथिको 3ले माथि जस्तो हेर, माथि अगाडि x को अगाडि कति छ 3, म 3ले तल गुणा गरिदिन्छु। त्यसै गरी म तल यदि तलको 1 छ नि त, केही छैन भने 1 छ, त्यसो भए 1ले म माथि गुणा गरिदिन्छु। अब मलाई अब भन तिमीहरूलाई y हटाउने मन लाग्यो x हटाउने मन लाग्यो, तिमीहरू आफ्नो हिसाबले हटाउनु। म चाहिँ अहिलेको लागि x हटाएर गएँ। I hate x, I hate x है। हुन त छन् त कोही छैन, त्यही पनि भन्नलाई भनिदिया है त। ल त्यसो भए हेर त, अब यो नयाँ क्वेसन के भन्यो, 1ले पुरैलाई गर 3x plus 4y बराबर 16 एउटा, 3 इन्टु x 3x भइहाल्यो, किनभने 1ले जसलाई मल्टिप्लाई गरेर त्यति नै आउने हो। त्यसैले अब यहाँ ध्यान दिएर 3 1 जा 3, अर्को वाला हेर तिमीहरूको 3 3 जा 9y यो भइहाल्यो है। अर्को तिमीहरूको 3 7 जा 21 भयो। अब हेर तिमीहरूले अब x त बराबर त बनायो, अब यसलाई हटाउनु पर्यो। हटाउनलाई के गर्नु पर्ला, यसलाई माइनस गर्नु पर्ला। यदि यहाँ मैले यसलाई माइनस गरिदियो भने, यहाँ हेर यसलाई मैले माइनस गरिदियो भने मैले यसको पनि साइन चेन्ज गर्नुपर्छ, मैले यसको पनि साइन चेन्ज गर्नुपर्छ। यहाँ केही छैन भने प्लस छ, त्यसैले माइनस आयो है। त्यसो भए हेर त 4बाट 9 घट्यो कति भयो, माइनस 5y। त्यसै गरी 16बाट 21 घट्यो कति भयो, माइनस 5। अब हेर काट्ने कसरी हो, मैले तिमीहरूलाई अगाडि पनि भनिसकेँ, त्यही पनि अब अहिलेको लागि तिमीहरू यसरी नै काटिदियो है त। ल 5 र 5 गयो, y बराबर 1। तर यहाँ हेर माइनसमा यसरी काटेको भन्नुको मतलब यो होइन कि सिधै मैले काटिरहेको छु, यसरी काटेको होइन। यो कसरी आएको भनेपछि मैले दुइटैतिर माइनस 1ले मल्टिप्लाई गरिदिएँ, दुइटैतिर, यता पनि माइनस 1ले मल्टिप्लाई गरेँ, यता पनि माइनस 1ले मल्टिप्लाई गरेँ है। अनि त्यसरी मेरो पहिला प्लस भयो है, प्लस भयो। अनि मैले दुइटैतिर के गरिदिएँ, या मैले यसो गर्न सकिन्छ, मैले दुइटैतिर माइनस 5ले, दुइटैतिर मैले माइनस 5ले डिभाइड गरिदिएँ, दुइटैतिर मैले माइनस 5ले डिभाइड गरिदिएँ, अनि मेरो आयो y equal to 1। यसलाई यसरी भन्ने है त, कन्सेप्ट यो हो। अब तिमीहरूले गर्दाखेरि यसरी देखिन्छ। त्यसो भए अब हेर y को भ्यालु कति आयो, 1। अब कुनै पनि इक्वेसनमा y को भ्यालु राखिदियो, जस्तो म तलकोमा राखिदिन्छु, x plus 3y बराबर 7 थियो होइन त। यो इक्वेसनमा y को भ्यालु 1 राखिदिन्छु भने कति भयो, x plus 3 बराबर 7, यहाँबाट x value कति आयो, 4। बुझ्यो राम कहानी? केही छ सोध्नुपर्ने? हेर अब हर एक एक गरेर म क्वेसन सल्भ गर्न लागेँ त, हेर लेक्चर त फेरि 2 घन्टामा सकिने होइन। त्यसैले तिमीहरू कन्सेप्ट मैले तिमीहरूलाई सबै भनिदिइसकेँ कसरी हटाउने के गर्ने भनेर। बाँकी काम अब तिमीहरू क्वेसन सल्भ गर्ने, तिमीहरू टेक्स्ट बुक हेरेर आफै गरेर हटाउने विधि यही हो, सक्यो। अगाडि बढौँ। अब हामी लास्ट विधिमा जाउँ, सब्स्टिट्युसन मेथडमा है। सब्स्टिट्युसन मेथडमा मेटाऊ, मेटा है त। ल ल ल ल, त्यसो भए यो लेक्चर लामो हुने हो है, त्यसको लागि I'm extremely very sorry, किनभने यहाँ अलिकति मैले कुराहरू भन्नुपर्ने छ, त्यो म भनिरहेको छु। त्यसो भए यो झन् सजिलो छ र सब्स्टिट्युसन मेथड तिमीहरूलाई झन् सजिलो छ। झन् यहाँ तिमीहरूले त्यहाँ दिमाग लगाउनु पऱ्यो कसरी हटाउने के हटाउने, यहाँ तिमीहरूले केही गर्नै पर्दैन, यहाँ तिमीहरूले केही गर्नु पर्दैन। टपिक हाल सब्स्टिट्युसन मेथड, सब्स्टिट्युसन मेथड है। यसलाई विस्थापन विधि, विस्थापन त हो, ए सरी प्रतिस्थापन विधि, यहाँ झुकिन्छ यार। ल के भनिन्छ? प्रतिस्थापन विधि, बुझ्यो? प्रतिस्थापन विधि। अब यहाँ के गर्ने भन्दाखेरि जस्तो तिमीहरूलाई यहाँ मैले एउटा जस्तो यक्स, जस्तो यहाँ एउटै, यहाँ त यो त एउटैबाट नि बुझिन्छ, यो एउटैबाट नि बुझिन्छ। जस्तो मैले एउटा इक्वेसन तिमीहरूलाई लेखेर दिएँ, अलिकति एउटा अप्ठ्यारो बाटो गरिदिन्छु अनि सबै कहानी सकियो। जस्तो यहाँ 3x plus 2y बराबर 5 मैले दिएँ है। त्यस्तै गरी x minus y बराबर 10 मैले। यदि तिमीहरूलाई यस्तो इक्वेसन दिएर सब्सटिट्युसन मेथडबाट या प्रतिस्थापन विधिबाट तिमीहरूले सल्भ गर्नु भन्छ भने तिमीहरूले के गर्ने हो? कुनै पनि एउटा इक्वेसनबाट तिमीहरू कि त x को भ्यालु निकालिदेऊ कि त y को भ्यालु निकालिदेऊ। जस्तै x minus y बराबर 10 छ भने यहाँबाट मैले x को भ्यालु निकालेर कति भयो? 10 प्लस y। यदि यहाँबाट तिमी y को भ्यालु निकाल्छौ भने कति हुन्छ? x minus 10, y बराबर x minus 10। अब तिमीहरूलाई कुन राख्ने मन छ? कि त तिमीहरू यसलाई राख कि त तिमीहरू यसलाई राख। अहिलेको लागि म y बराबर x minus 10 लिइदिन्छु है। अब म के गर्छु, मैले यहाँबाट चाहिँ भ्यालु निकालेँ हो कि होइन? त्यसो भए अब म यो इक्वेसनमा गएर x सरी y को ठाउँमा x minus 10 राखिदिन्छु, x minus 10 राखिदिन्छु। बस यही हो प्रतिस्थापन विधि, यही हो सब्सटिट्युसन मेथड भनेको। एउटालाई हटाएर अर्कोलाई राखेको, अरू केही गरे। अब त इक्वेसन मजाले सल्भ भइहाल्यो यार। यहाँ हेर्दा झन् सजिलो छ। 3x plus 2x minus 20 बराबर कति भयो? 5। उता गएर 25 भयो, 3 दुना 5 भयो, 5x बराबर 25। यहाँ भएको x value कति आयो? 5। अब x को ठाउँ जस्तो अब यहाँ तिमीहरूले x को भ्यालु यसरी निकालेको छौ कि छैन? x यहाँ y बराबर x minus 10 तिमीहरूले मानेर हिँडिरहेको छौ, यहाँ राख्देऊ, नत्र भने कुनै पनि एउटा इक्वेसन राख्देऊ। सबभन्दा राम्रो तिमीहरू इक्वेसनमा राख्देऊ एउटा। जस्तो x minus y बराबर तिमीहरूको 10 छ है, तिमीहरूको x को भ्यालु कति आएको छ? x भनेको तिमीहरूको 5 आएको छ है त। x बराबर तिमीहरूको 5 आएको छ भने चाहिँ x को ठाउँमा 5 राख, यो तिमीहरूको 10 राख। यहाँबाट कति आयो? यहाँबाट तिमीहरूको y को भ्यालु निकाल, तिमीहरूलाई चाहिएको y को भ्यालु होइन, माइनस y बराबर कति भयो? माइनस 5 है त, ए सरी 5। ल त्यसमा y को भ्यालु कति भयो? y को भ्यालु माइनस 5 भयो। अब हेर कतिलाई डाउट लाग्यो यो मिल्यो कि मिलेन भनेर अब चेक गरेर हेर ल। तिमीहरूको यो माइनस 5 र x को भ्यालु 5 र x को भ्यालु माइनस 5 यहाँ राखेर हेर त एउटा इक्वेसनमा, जस्तो यही इक्वेसनमा राखेर हेर, x को भ्यालु मैले माइनस 5 राखेँ, त्यसै गरी मैले y को ठाउँमा पनि माइनस 5 राखेँ है त। y को ठाउँमा मैले माइनस 5 राखेँ, कति आयो? ए सरी x को भ्यालु त 5 छ है। ल त्यसो भए 5 माइनस इन्टु माइनस कति भयो? 5, 5 5 आयो 10। त्यसो भए यो एन्सर मिल्यो है त। हो, यसरी चेक पनि गर्न सकिन्छ। यही हो तिमीहरूको प्रतिस्थापन विधि, सबैमा यही हो। अब के भन्नु योभन्दा बढी केही छैन यसमा है। त्यसो भए प्रतिस्थापन विधि पनि सक्यो। अब म तिमीहरूलाई क्वाड्रेटिक इक्वेसन सल्भ गर्न सिकाउँछु। बुझ्यो केटाकेटी हो? ए केटाकेटी हो, बुझ्यो? ल अहिलेसम्म बुझेको छैन भने म तिमीहरूलाई क्वाड्रेटिक इक्वेसन सल्भ गर्न सिकाउँछु, त्यसपछि यो लेक्चरलाई हामी आजको लागि यहीँ एन्ड गर्छौँ। ओके, ल ल त्यसो भए यहाँ हेर तपाईँ ध्यान दिएर। ल त्यसो भए अब ध्यान दिएर हेर, जस्तो हेर त एउटा इक्वेसन जस्तो क्वाड्रेटिक भनेको कस्तो, जसको डिग्री दुईटा हुन्छ, जसको डिग्री दुई हुन्छ त्यसलाई भनिन्छ क्वाड्रेटिक। जसलाई क्वाड्रेटिक इक्वेसनलाई टपिक आइहाल्छ, क्वाड्रेटिक इक्वेसन, क्वाड्रेटिक इक्वेसन यसलाई दुई घातीय समीकरण पनि भनिन्छ। के भनिन्छ? दुई घातीय समीकरण। बुझ्यो? दुई घातीय समीकरण। ल त्यसो भए अब हेर त, यो दुई घातीय समीकरणमा तिमीहरूको डिग्री दुई हुनु पर्यो। जस्तो इक्जाम्पलको लागि यहाँ हेर, जस्तो एक्स स्क्वायर माइनस 4 बराबर 0 लेखिदियो भने यहाँ हेर डिग्री दुई छ कि छैन? त्यसो भए यो दुई घातीय समीकरण। अब हेर यहाँ त फर्मुला लागिरहेको छ, एक्स माइनस 2 बराबर एक्स प्लस 2, यो मल्टिप्लाइड बाई 0। अब हेर कुनै पनि दुईवटा नम्बरलाई मल्टिप्लाई गर्यो भने, मल्टिप्लाई गर्यो भने 0 आउने चान्स के हुन्छ कि त त्यहाँ एउटा न एउटा नम्बर 0 हुनै पर्छ, नत्र भने कुनै पनि दुईवटा नम्बरलाई मल्टिप्लाई गर्दाखेरि 0 आउँदैन। कि त दुइटै 0 हुनु पर्यो कि त दुईटा मध्ये एउटा 0 हुनु पर्यो। अब जसलाई मान्छौँ, अब जनरली हामीले इक्वेसन सल्भ गर्दाखेरि हामीले कसरी सल्भ गर्छ भनेपछि कि त है त, नेपालीमा यसलाई आइदर अरै लेख्ने गरिन्छ है, म त यत्तिकै लेखिदिन्थेँ है। जस्तो आइदर कि त तिमीहरूको एक्स माइनस 2 बराबर 0 हुनु पर्यो, अर या यसलाई अथवा भनिन्छ, अथवा है, कि त अर लेखन इङ्ग्लिसवाला है, कि त तिमीहरूको एक्स प्लस 2 बराबर 0 हुनु पर्यो, अरू त कुनै विकल्प छैन है। यहाँबाट तिमीहरूको सल्भ कति आयो? यहाँबाट तिमीहरूको सल्भ गरेर एक्सको भ्यालु कति आयो? 2 है। त्यसै गरी यहाँबाट तिमीहरूको एक्सको भ्यालु कति आयो? माइनस 2। कुरो बुझ्यो? बुझ्यो? त्यस्तै एउटा अर्को क्वेसन हेर, यहाँ तिमीहरूको सिम्पल फ्याक्टराइजेसनको युज हुने हो है। जस्तो एक्स स्क्वायर माइनस 3 एक्स बराबर 10 तिमीलाई दिइदियो भने अब हेर यसलाई कसरी सल्भ गर्ने, यसलाई यता लिएर आऊ, 3 एक्स माइनस 10 बराबर 0 है त, 3 एक्स माइनस 10 बराबर 0। अब हेर, जस्तो यहाँ हेर त, यो भनेको कति हुन्छ मेरो, 5 दुना 10 है त, 5 दुना 10 भनेपछि x square minus 5 x plus 2 x। मैले त्यो खण्डीकरणमा तिमीहरूलाई एक एक कुरा सब चिज बुझाएको छु, अब म यहाँ फेरि रिपिट गर्नेवाला छैन। कसैलाई बुझिया छैन भने फ्याक्टराइजेसन पीयूष धारा भनेर तिमीहरू सर्च हान, तिमीहरूको पुरै सिरिज छ त्यहाँ, नत्र भने हाम्रो पीयूष धारा यो वेबसाइटमा तिमीहरू भिजिट गर्न सक्छौ है। piyushdhara.com मा तिमीहरू गएर मजाले सबै लेक्चरहरू प्लेलिस्ट तयार छ है। अब यदि तयार नभए भने बिस्तारै आइहाल्छ है, त्यहाँ सबैको आउन आइहाल्छ, चिन्ता नगर। अहिलेसम्म आयो कि आएन, तर आइहाल्नु पर्ने हो है। त्यहाँबाट तिमीहरू सबै चिज हेर्न सक्छौ। ल ल, यहाँबाट तिमीहरू हेर त, एक्स कमन लियो, एक्स साझा लियो भने के भयो त, एक्स माइनस 5 प्लस मैले 2 साझा लियो भने तिमीहरू कति बच्यो, एक्स माइनस 5 बराबर 0। त्यसो भए यहाँ हेर त, एक्स माइनस 5 दुइटैमा साझा छ, फेरि मैले साझा लिएँ, त्यसपछि बच्यो के, एक्स प्लस 2 बराबर 0। त्यसो भए फेरि आइदर भनेपछि तिमीहरू कति भयो, एक्स माइनस 5 बराबर 0, एक्स बराबर 5, त्यसै गरी अर एक्स प्लस 2 बराबर 0 र एक्स बराबर माइनस 2, यसरी आयो। अब हेर, अब म तिमीहरूलाई एउटा अर्को रामबाण तरिका भन्छु, एउटा अर्को रामबाण तरिका भन्छु है, हो कि नै? ल अब हेर, तिमीहरूलाई जस्तो कहिलेकाहीँ क्वाड्रेटिक इक्वेसन तिमीहरूलाई सल्भ गर्न आएन भनौँ, बालक हौ, सानो छौ, बुझ्छु, आउँदैन, त्यसो भए त्यति बेलाको लागि के गर्नु, यहाँ हेर, काहीँ पनि तिमीहरूलाई क्वाड्रेटिक इक्वेसन सल्भ गर्नु पर्यो भने तिमीहरूको यो फर्म चिन्ह, यदि तिमीहरूको वाइ बराबर यसो, या वाइ होइन, यसो गर, तिमीहरूको ax square plus bx plus c बराबर 0 हुनु पर्यो, 0 हुनु पर्यो। यस्तो केसमा तिमीहरूले यसलाई जो निकालेको छौ नि, यसलाई भनिन्छ रुट्स, यसलाई भनिन्छ रुट्स अफ इक्वेसन, ROOTS, जरा, जरा है, जरा। यो भनेको यसको फ्याक्टर, या फ्याक्टर त तिमीहरूको यिन दुईटा भयो, तर तिमीहरूको यसलाई भनिन्छ रुट्स। ए रुट्स भनेको कस्तो भन्दाखेरि तिमीहरूको यो भ्यालु यिन दुईटा मध्ये कुनै पनि एउटा तिमीहरूलाई यो इक्वेसनमा राख्यो भने, यो इक्वेसनमा राख्यो भने यो इक्वेसनको भ्यालु 0 आउँछ हो, यसलाई भनिन्छ रुट्स। त्यसो भए तिमीलाई रुट्स निकाल्ने बेला के गर्नु पर्यो भने चाहिँ एउटा फर्मुला छ, यसलाई भनिन्छ Sridharacharya, minus b plus minus under root b square minus 4 ac by 2 a। हेर यहाँबाट तिमीहरूले निकाल्न सक्छौ। जस्तो अब यही क्वेसनमा हेर, जस्तो यहाँ हेर त तिमीहरूको कम्पेयर गरेर हेर, अब यहाँ ए को ठाउँमा, यहाँ ए को ठाउँमा कति छ 1, बी को ठाउँमा कति छ, अब साइन सहित उठाउने, साइन सहित बी को ठाउँमा कति छ माइनस 3, सी को ठाउँमा कति छ माइनस 10। अब राख उता, अब यहाँ राख, ए को भ्यालु कति छ कम्पेयर गरेर हेर, एक्स स्क्वायरसँग जे जोडिएको छ त्यो ए हो, एक्ससँग जे जोडिएको छ त्यो बी हो, र जे सिङ्गल छ त्यो सी हो। अब यहाँ साइन सहित उठाउने, यदि यहाँ अगाडि माइनस भइदिए माइनस 1 हुन्थ्यो है, फेरि विचार गर्नु, यहाँ साइन सहित उठाउने, जस्तो यहाँ 1 छ मैले 1 लिएँ, यो माइनस 3 छ माइनस 3 लिएँ, यो माइनस 10 छ माइनस 10 लिएँ, साइन सहित लिएँ। त्यसो भए ए को भ्यालु कति भयो 1, बी को भ्यालु कति भयो माइनस 3, त्यसो भए सी को भ्यालु कति भयो माइनस 10। अब त्यो फर्मुलामा राख, अब हेर, अब हेर जादु, जादु तेरी नजर होइन, यो म्याथको जादु है। ल त्यसो भए यहाँ हेर त, तिमीहरूको माइनस बी छ नि, माइनस बी, माइनस त तिमीहरूको बाहिर जस्ता कसै छँदैछ। अब बी को ठाउँमा हेर त मैले कति राखेँ माइनस 3, -3 है, -3 plus minus under root b square minus कति? बीको स्क्वायर भनेको कति? -3को स्क्वायर माइनस 4 ए भनेको कति छ मेरो? ए भनेको 1 छ है। त्यसपछि सी भनेको कति छ मेरो? सी भनेको -10 छ। मैले -10 यसरी राखेँ। देख्यो कि देखेन? एकछिन हेरौँ है। ल पख यार, यो तिमीहरूलाई अलिक राम्ररी देखेन है। म अलिकति यसलाई यसरी हल्का सानो पारेर लेखौँ है। -3 plus under root b square भनेको -3को square minus 4 into a into -10। माथिकोलाई मेटाइदियो ल, माथिकोलाई मेटाइदियो है त। यो पुरैमा अन्डर रुट हो र यो होलमा 2a हो। 2a भनेको कति? 2a भनेको 2 इन्टु 1। अब हिसाब लगाऊ, माइनस इन्टु माइनस कति भयो? +3 plus minus under root थ्रीको कति भयो? यो 9 भयो, माइनस 4 1 जा 4, 4 10 जा 40। तर यहाँ कति छ? +40 हो नि त, त्यसैले +40। यो भनेको तिमीहरूको 2 भयो। अब हेर, यो 3 जस्ताको त्यस्तै प्लस यो भनेको 40 प्लस 9 49। 49 कसको स्क्वायर हो? या 49को अन्डर रुट के हुन्छ? यो तिमीहरूको 7 हुन्छ। यो तिमीहरू क्यालकुलेटरमा राख्यो भने आन्सर छ है। त्यसो भए यहाँ तिमीहरू 2 राख। अब हेर, अब के गर्ने? अब एकचोटि प्लस ल्याऊ, 3 प्लस 7 भागा 2 एकचोटि यो ल्याऊ, अर्कोचोटि 3 माइनस 7 भागा 2 एकचोटि यो ल्याऊ। त्यसो भए 10 बाई 2 भनेको कति भयो? 5। त्यसै गरी 3बाट 7 घट्यो -4, -4 बाई 2 भनेको -2 आयो। 5 र माइनस आयो। तिमीहरूले त्यहाँ नम्बर सोच्नु पऱ्यो, कसलाई के गर्ने कसलाई के गर्ने। मैले त सिधै यहाँ फर्मुलामा कम्पेयर गरिदिएँ। यो तिमीहरूलाई मैले यसरी बुझाउनले तिमीहरूलाई ढिलो भयो हो। तिमीहरूलाई यो तरिका तिमीहरूले इक्जाममा गर्यौ भने तिमीहरूको सिधै तिमीहरू के एन्सर निकाल्न सक्छौ है, सिधै तिमीहरू एन्सर निकाल्न सक्छौ। तर यो तिमीहरूलाई तर रिकमेन्ड गर्छु म अझै पनि तिमीहरू फ्याक्टराइजेसन नै गर। कारण दुईवटा छ। कारण के दुईवटा छ? एउटा कारण तिमीहरूको माइन्ड सार्प हुन्छ, अर्को कुरा तिमीहरूको के हुन्छ, कहिलेकाहीँ हेर सिधै फर्मुलामा राख्दाखेरि तिमीहरूलाई मेबी नम्बर काटिन सक्छ है, त्यो टिचरको मुडमा, किनकि कसैले फ्याक्टराइजेसनलाई बढी प्रिफरेन्स दिन्छ क्या। मेरो हात जोडेर सबै टिचरलाई यही बिन्ती छ, प्लिज यस्तो कसैसँग पनि नगरिदिनु है। किनभने यो हेर्नु, यो फर्मुला 8मा पढ्ने बच्चाले यो फर्मुलामा युज गरेर कुनै तपाईँको इक्वेसनको रुट्स निकाल्दैछ भने यो पनि चान्चुनै कुरो त होइन। किनभने यो इक्वेसन सबैले युज गर्नै जान्दैन 8 क्लासमा पढ्ने बच्चाहरूले है। त्यसैले यस्तोलाई तपाईँहरू पनि प्लिज एप्रिसिएट गरिदिनु होला। बाँकी योभन्दा बढी मैले तपाईँहरूलाई भन्नु केही पनि छैन है। ल त्यसो भए आजको लेक्चरलाई अब हामी यहीँ एन्ड गरौँ। आउने लेक्चरहरूमा यसको अब रमाइला क्वेसनहरू अझै बाँकी छन्, यसको एउटा लेक्चर बाँकी छ, त्यो लेक्चरलाई पनि यति लामो हुने कि भनेर मलाई थाहा छैन, तर दुई लेक्चरमा मैले सकाउँछु, that's my promise है। त्यसो भए यो लेक्चरलाई अब हामी आज यहीँ एन्ड गरौँ। बाँकी अर्को लेक्चर हामी फेरि भेटौँला। हस्त नमस्ते, धन्यवाद, पढ्दै गर्नु।